हाम्रा येशूख्रीष्टको नाममा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि यहाँहरूको बीचमा मैले परमेश्वरको वचन लिएर आएको छु र आजको वचनको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र आजको वचनको शीर्षक रहेको छ, परमेश्वरले हामीहरू फलवन्त भएको चाहनुहुन्छ। आमेन, हालेलुया। प्रियजनहरू, पवित्र धर्मशास्त्र बाइबलमा हामीहरू फलवन्त भएको परमेश्वरले चाहनुहुन्छ भनेर भनिएको छ। आमेन। प्रियजनहरू, सृष्टिकर्ता परमेश्वर यानि कि हाम्रा येशूख्रीष्ट प्रभुले हामीहरू यो धरतीमा फलवन्त भएर जिएको चाहना गर्नुहुन्छ। आमेन, हालेलुया भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। आमेन। प्रियजनहरू, यो कुरा चाहिँ यस्तो हो, जब हामीहरूले यो धरतीमा केही फलफुलका बोटहरू रोप्दछौँ भने ती फलफुलहरूका बोटहरूबाट हामीहरू फलफुलहरू फलुन् भन्ने चाहना गर्दछौँ। हालेलुया। प्रियजनहरू, ती हामीहरूले लगाएका फलफुलका बोटहरूबाट फलफुलहरू फल्दैनन् भने हामीहरूलाई एकदमै दुःख लाग्छ प्रियजनहरू। र ती फलफुलहरूका बोटहरूबाट यदि फलफुल फलेन भने, फलफुलहरू फलेनन् भने हामीहरूलाई एकदमै दुःख लाग्छ। हो, त्यसरी नै हाम्रा परमेश्वरलाई पनि हामीहरू फलवन्त भएनौँ भने, यानि कि हामीहरूले चाहिँ कुनै पनि फलहरू फलाएनौँ भने हाम्रा परमेश्वर पनि हामीहरूबाट एकदमै दुखी हुन सक्नुहुन्छ। त्यसैले गर्दा हामीहरू फलवन्त भएर फलहरू फलाएर जिउनु पर्दछ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। प्रियजनहरू, फल फलाउनु भनेको चाहिँ हामीहरूले सुसमाचार सुनाएर परमेश्वरको राज्यमा मानिसहरूलाई ल्याउनु पनि एक किसिमले हामीहरूले फल फलाउनु जत्तिकै हो। आमेन, हालेलुया। यानि कि फल फलाउनु हो। आमेन। जब हामीहरूले मण्डलीमा मानिसहरू ल्याएर फलहरू फलाउँदछौँ अनि हाम्रा परमेश्वर स्वर्गमा खुसी हुनुहुन्छ भनेर भनिएको छ। आमेन, हालेलुया। Praise the Lord. हाम्रो परमेश्वरको वचन कति उत्साहित छ प्रियजनहरू, कति भलो छ प्रियजनहरू, र कति असल छ प्रियजनहरू भनेर साध्य छैन। प्रियजनहरू, हामीहरूले फल फलाएको हाम्रा परमेश्वर चाहनुहुन्छ। आमेन। र हामीहरूले फल फलाउनको लागि चाहिँ, यानि कि हाम्रो जीवनबाट फल फलाउनको निम्ति चाहिँ हामीहरूले हाम्रा सृष्टिकर्ता परमेश्वर यानि कि हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गरेर एकदमै परमेश्वरलाई प्रेम गर्नुपर्दछ भनेर पवित्र धर्मशास्त्र बाइबलका परमेश्वरका वचनहरूमा हामीहरूलाई परमेश्वरले भन्नुभएको छ। आमेन। म यहाँहरूको बीचमा पवित्र धर्मशास्त्र बाइबलको सुसमाचारको पुस्तक मर्कुसको पुस्तकबाट वचन राख्न चाहन्छु। म यहाँको बीचमा मर्कुसको पुस्तक 12 अध्यायबाट वचन राख्न चाहन्छु। आमेन, हालेलुया। प्रियजनहरू, म यहाँहरूको बीचमा मर्कुस 12 अध्यायबाट 30 पद पढेर यहाँहरूको निम्ति सुनाइदिनेछु। आमेन। परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ, शीर्षकमा सबैभन्दा ठुलो आज्ञा भनेर भनिएको छ। यो परमेश्वरको महान आज्ञा पनि हो। आमेन। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। आमेन भनेर परमेश्वरले यानि कि हाम्रा येशूख्रीष्ट प्रभुले आज्ञा दिनुभएको छ। हामीहरूलाई आज्ञा दिएको छ, हाम्रा परमेश्वरलाई हामीहरूले सारा हृदयले, सारा प्राणले, सारा समझले र सारा शक्तिले प्रेम गर भनेर परमेश्वरले हामीहरूलाई आज्ञा दिनुभएको छ। यानि कि हामीहरू फलवन्त हुनको लागि चाहिँ हामीहरूले हाम्रा परमेश्वर यानि कि हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गर्नुपर्दछ अनि प्रेम गर्नुपर्दछ भनेर भनिएको हो, यानि कि भनिएको छ। आमेन, हालेलुया। हाम्रा परमेश्वरलाई हामीहरूले प्रेम गर्यौँ भने मात्रै हामीहरूलाई परमेश्वरले फलवन्त बनाउन सक्नुहुन्छ। आमेन, हालेलुया। प्रियजनहरू, म यहाँको बीचमा यूहन्नाको पुस्तक, सुसमाचारको पुस्तक, यूहन्नाको पुस्तक 15 अध्यायबाट पनि वचन राख्न चाहन्छु। आमेन, हालेलुया। प्रियजनहरू, यस खण्डमा हामीहरूले फलवन्त हुनको लागि हाम्रा परमेश्वरलाई प्रेम गरेर उहाँसँग रहनु पर्दछ भनेर भनिएको छ। प्रियजनहरू, म यहाँको बीचमा यूहन्नाको पुस्तक 15 अध्यायबाट 7 पद पढेर सुनाइदिनेछु। तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ भनेर भनिएको छ। आमेन, हालेलुया। त्यसले गर्दा हामीहरूले फलवन्त हुनको लागि चाहिँ हाम्रा परमेश्वरलाई प्रेम गरेर यानि कि हाम्रा परमेश्वरमा रहेर यानि कि हाम्रा येशूख्रीष्टलाई विश्वास गरेर यो जीवनमा जिउनु पर्दछ भनेर भनिएको छ। आमेन। र त्यसपछि हाम्रा परमेश्वरले हामीहरूलाई फलवन्त बनाउनुहुनेछ, यानि कि हाम्रो जीवनबाट परमेश्वरले विभिन्न प्रकारका आत्मिक फलहरू फलाउनुहुनेछ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। म यहाँको बीचमा गलातीको पुस्तक 5 अध्यायबाट 22 र 23 पद यहाँको बीचमा पढेर सुनाइदिनेछु। परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ। आमेन, हालेलुया। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। आमेन, हालेलुया। जब हामीहरू परमेश्वरलाई प्रेम गरेर अनि परमेश्वरमा रहन्छौँ भने हामीहरूबाट हाम्रा परमेश्वरले विभिन्न प्रकारका पवित्र आत्माका फलहरू फलाउनुहुन्छ। आमेन, हालेलुया। र अहिले मैले अध्ययन गरेर सुनाएको खण्डमा चाहिँ पावल प्रेरितले चाहिँ 9वटा पवित्र आत्माका फलहरूको विषयमा लेख्नु भएको छ। आमेन। फेरि म यहाँको बीचमा परमेश्वरले हामीहरूद्वारा फलाउनुहुने पवित्र आत्माका फलहरू पढेर सुनाइदिनेछु। आमेन। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र संयम हुन् भनेर भनिएको छ। आमेन। हाम्रा परमेश्वरले हाम्रो जीवनबाट यस्ता पवित्र आत्माका फलहरू फलाउन चाहनुहुन्छ। आमेन। यानि कि हामीहरू परमेश्वरलाई प्रेम गरेर चाहिँ पवित्र आत्माका फलहरूद्वारा लटरम्म भएर फलेको, यानि कि फलवन्त भएर जिएको हाम्रा परमेश्वर चाहनुहुन्छ। आमेन, हालेलुया।
प्रियजनहरू, हाम्रा परमेश्वरले हामीहरूबाट कुनै पनि फलहरू नफलेको परमेश्वर चाहनुहुन्न। हामीहरू परमेश्वरलाई प्रेम गरेर पवित्र आत्माका फलहरूद्वारा एकदमै लटरम्म भएर फलेको चाहनुहुन्छ, यानि कि चाहना गर्नुहुन्छ। आमेन, हालेलुया, प्रेज the Lord. हाम्रो परमेश्वर यानि कि येशू ख्रीष्ट कति महान हुनुहुन्छ। आमेन। जब हामीहरूले पवित्र आत्माका फल फलाएर लटरम्म भयौँ भने हामीहरूलाई परमेश्वरको राज्यमा काम गर्न एकदमै सजिलो हुन्छ। प्रियजनहरू, हालेलुया। सुसमाचार सुनाउनको निम्ति, वचन प्रचार गर्नको निम्ति, प्रार्थना गर्नको निम्ति अनि अरूलाई प्रेम गर्नको निम्ति र अरू धेरै कामहरू संसारमा गर्नको निम्ति हामीहरूलाई चाहिँ एकदमै सजिलो हुन्छ। जब हामी हाम्रा परमेश्वरलाई विश्वास गरेर पवित्र आत्माका फलहरूद्वारा फलवन्त हुन्छौँ भने। आमेन, हालेलुया। प्रियजनहरू, हामीहरू फलवन्त भएको परमेश्वर चाहनुहुन्छ र हामीहरूले फलवन्त हुनको लागि चाहिँ हाम्रा उद्धारकर्ता, मुक्तिदाता, सृष्टिकर्ता, पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर यानि कि हाम्रा येशू ख्रीष्ट प्रभुलाई हामीहरूले मण्डलीमा गएर विश्वास गर्नुपर्ने हुन्छ। प्रियजनहरू, हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गरेर अनि हामीहरूले हाम्रा परमेश्वरलाई प्रेम नगरिकन चाहिँ हामीहरूले पवित्र आत्माका फलहरू फलाउन सक्दैनौँ। प्रियजनहरू, हामीहरू पवित्र आत्माका फलहरूद्वारा फलवन्त हुन सक्दैनौँ। त्यसैले गर्दा तपाईँ हामीहरूले हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गरेर हामीहरू फलवन्त हौँ, यानि कि हाम्रो जीवनबाट परमेश्वरको लागि फल फलाउने व्यक्तिहरू हामीहरू हुन सकौँ भनेर म यहाँको बीचमा भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। आमेन। त्यसको लागि यहाँहरूले अझैसम्म पनि हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गर्नुभएको छैन भने मण्डलीमा गएर हाम्रा प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर यहाँहरू पनि हाम्रा परमेश्वरका निम्ति फल फलाउने फलवन्त हुनुहोस् भनेर म यहाँहरूलाई आग्रह गर्दै आजको वचनबाट म येशू भक्त गौतम यहाँहरूको समक्षबाट बिदा हुन चाहन्छु। हस् त, यो वचनद्वारा यहाँहरू सम्पूर्णलाई परमेश्वरले आशिष दिनुभएको होस् भनेर यहाँहरूको निम्ति आशिष बोल्दै बिदा हुन चाहन्छु। हस् त, हाम्रा येशू ख्रीष्ट प्रभुको नाममा यहाँहरू सम्पूर्णलाई जय मसीह। आमेन, हालेलुया।